हुनुहुन्छ उतापट्टि कोरियन भन्दा पनि ब्याक साइडमा चाहिँ कोरियनको हो र।
मेरो दिन्छु।
आबा पनि
हामी मैले त कहाँ चिने चिने जस्तो लाग्यो त आज त भाइ, म त पुरै टोटल्ली अर्कै देखिरहेको छु त मान्छे।
मलाई
आज आबा पनि अन्टी।
बहिनी त होइन आबाको कतै।
चेन्ज देखेछ नि, म पातली भइसकेँ, पातली भइसकेँ म 2 दिनमा।
आज तिम्रो पुनर्जन्म भएको हो क्या भाइ?
अँ भाइ
अँ, हजुरलाई लागेन त्यस्तो? सुट कस्तो भयो त तिम्रो?
तिमीहरू आएर मेरो च्याटमा हेर कि नाम यस्तो खतरा खतरा नाम भनेको छन् नि सबजनाले। तर जेसुकै होस् आबासँग त मेरो अस्ति नै मेरो बोलचाल बन्द भएको होइन,
ठिक छ ठिक छ, चल।
किन
कोसँग?
दुईजना मिलेर मलाई तर तुलुको एउटा मलाई आश थियो, तुलुले त मलाई माया गर्छ भन्ने थियो, एउटा भाइ थियो मेरो भाइका भाइ लाउँथ्यो, तर तुलुले पनि मेरो चित्त एकदमै हृदय टुटाएको छ।
मसँग किन रिसाइसकेको?
नै म छैन छैन छैन।
तिमीले के भन्यौ?
अस्ति त पैसा तिहारमा पैसा राख्ने बेलामा त तिमीहरूले एकअर्काले मलाई कति उडाएको थियो बिल्ला।
मैले के भने?
मैले हजुर नै राख्छु भनेको होइन?
भाइ सबको फोटो बनाएर दिदीले आशीर्वाद दियो होइन, एउटा दिदीलाई चाहिँ छुटाइ नि भेदभाव।
हुन्छ हुन्छ, दिदीको लागि ढुक्क हो कि।
कमसेकम मेरो फोटो बनाएर आशीर्वाद दियो, मेरो फोटो बनाउँदाखेरि त तिमी पार्वती बन्नुपर्छ है, मलाई अरू थाहा छैन।
जो मैले भनेको थिइनँ दुनियाँका दिदी बहिनीहरू कस्ता हुन्छन् हो, आफ्नो दिदी कहाँबाट यस्तो परी भन्ने हुन्छ के लाइफमा के।
यहाँ लेखेर आउनुपर्छ यस्तो दिदी पाउनलाई, यहाँ
चल चल निकल एकछिन रोक, अब निकल। मैले कङ्ग्रेचुलेसन दिइसकेँ उतापट्टि दिदी भिनाजुलाई सबलाई कङ्ग्रेचुलेसन दिइसकेँ।
सुन
अब भन,
के को कङ्ग्रेचुलेसन्स भने?
भाइ, अब फेरि बिल्ला हुन्छ तेरो, यो कुरामा पनि तेरो बिल्ला हुन्छ।
तिमी आज अन्टी बनिसक्यौ, मेरो भान्जी भयो त फेरि अर्को कान्छी दिदीबाट।
हो र? ल कङ्ग्रेचुलेसन्स।
आम्मामा माइजू भन्छ भन्दा नि तिमीले त।
तिम्रो कतिवटा दिदी हो र?
मेरो
दिदीहरू त टन्नै छन्,
टन्नै छन् दिदीहरू चाहिँ मेरो चाहिँ होइन।
दिजु एउटा मात्रै होइन?
दिजु कहाँ अब टन्नै छन् नि मेरो त आफ्नो दिदीहरू,
मेरो नेट स्लो भएछ है।
आफ्नै क्या, आफ्नै
आफ्नै दिदीहरू चाहिँ आफ्नै मम्मीबाट पाएको चाहिँ
हो र?
तिनजना दिदीहरू त। अनि तिनजना
मलाई बरु भेटाएर पालेका हुन् यिनीहरूले,
मैले त मनिषा दिजु मात्रै हो र।
हजुर के भयो अरे?
मैले त मनिषा दिजु मात्रै हो।
मलाई त भेटाएर पालेका हुन् कि बाटोमा उसमा।
बेहोरै त्यस्तै छ तेरो। अनि
ठिकै छ, ठिकै छ कि।
ल ल ल चल निकल निकल,
हेर अघि तँलाई त जा भनिसन, त जा निकल भनिसन, तर भाइ हेर सुन, मेरो बोर्डरमा म होस्ट हो, म होस्टको बोर्डरमा त इन्ट्री भएको होस् के, not me.
ल चल गएँ म। धेरै मुखमुखी लागेको आफ्नो भाइसँग कोही कोही यस्तो गर्ला नि भन्छ दुनियाँको अगाडि।
त्यही पनि मैले केही भनिनँ के।
भयो चल निक्ल्यो।
यो गङ्गा जो गङ्गा कहाँ बगिरहेछ, उल्टो बगिरहेछ क्या हो भाइ? दिदीसँग मुखमुखै लाग्छन् कि भाइ? यो के भइरहेछ भाइ?
पिटाइ नपुगेको क्या, पिटाइ
ठुलो
हजुर,
नपुगेको।
तिमीलाई त म पिट्छु, हेर्दै जाउँ न, म पिट्छु तिमीलाई त,
तिमी किन बोलिरहेछौ भाइ?
बोलिरहेको छु म।
तिम्रो चाहिँ मैले हेर न के गर्छु।
काहीँ दिदीले भाइले दिदीलाई काहीँ थर्काउँछन्?
याद गरौँला।
नै नै, त्यस्तो हुन सक्दैन है।
दिदीले जे भने पनि चुप लागेर सुनेर बस्नु नि।
तिमी त खुसी भएर भनिरहेछौ त भाइ, अलिकति सिरियस हेर। भाइले भनेको दिदीको जहिले पनि आदर सम्मान है, भरोसा, आँट, विश्वास, आँटिलो सबै बन्नुपर्छ। तर यसले चाहिँ मलाई थर्काइरहेछ, तिमी हेरेर गालामा हात लगाएर हजुर दिदी हजुर भनेर बसिरहेको के।
यता सुन, अस्पतालमा अरू मान्छेहरू पनि हुन्छन् कि मान्छे, बुझिनस्?
अँ,
यत्रो बेसरी चिच्याउनु पर्ने जरुरत छैन।
अँ,
हेर सबैले आफू जस्तो नसोच के, मेरो ठुलो बोली भनेकै सानो हो।
हेर म त
हल्ला नगर।
यहाँ बेडमा सुतिरह, हेर सुन, यहाँ बेडमा सुतिरहेका त्यहाँ मान्छे त मेरै भिडियो हेर्दै हाँसिरहेछन् अहिले यहाँ लाइभ।
हजुर हस्पिटलमा हो कि क्या हो?
ल ल ठिक छ, चल। हस्पिटलमा छ कि म साँच्चीकै नै भनेको कि मजा गरेको।
म हस्पिटलमा छु।
ए
फेरि
ल ल ल,
ल ल ओइ।
म यतापट्टि अर्कोमा छु, पाटन उतापट्टि अर्को के, सुन न आबा भान्जी, सुन न आबा,
कङ्ग्रेचुलेसन्स। के भयो अरे, भान्जा कि भान्जी? ए ल हजुर।
अर्को हस्पिटलमा छु, पाटन अर्कोपट्टि राख्छन् नि मान्छेहरू, त्यहाँ चाहिँ बुझ्यौ नि, त्यस्तो हो के।
ए बुझेँ बुझेँ।
अर्कोपट्टि उतापट्टिको साइडको पाटनमा चाहिँ मान्छेलाई राख्नुपर्ने थियो, दिउँसै भागे मान्छेहरू आएर, एकछिन आएर मुख देखाएर भागे। ल।
हेर तिमीलाई यस्तो भन्।
किन यार जहिले यस्तै गर्छ कि यसले दुनियाँको अगाडि बिल्ला गरेर घरमा भन्ने हुँदैन भने यस्तो कुराहरू त। Who is this fuel up? तू चले संग चले सभी गुल। दाइ रियानसँग रियान च्याट अस्ति घोर बिल्ला भइसकेको छ, बुझ न, नगरौँ होला यार,